आज 20 नोभेम्बरको दिन सिओपिडी यानि कि क्रोनिक अब्स्ट्रक्टिभ पुल्मोनरी डिजिज दमजन्य रोगहरूको दिन दिवस भनेर मनाइयो। त्यो दमहरू जाडो महिनामा किन बढ्छ, के कारणले दमहरू हुन्छ भन्ने कुरा सम्बन्धित डाक्टर साहब नेपालगञ्जका जानेमाने फिजिसियनसित कुरा गर्न जाउँ, बुझौँ यो बारेमा। अब हामी उहाँहरूलाई सोध्न जाँ। ल, म ठ्याक्क सिओपिडी दमजन्य रोगको बारेमा बुझ्न डाक्टर खगेन्द्र ज्यूसित आएको छु। नेपालगञ्जको उहाँ नामी फिजिसियन हुनुहुन्छ। उहाँबारेमा बुझौँ कि यो दमजन्य अथवा सिओपिडी के रोग हो, यो कुन रोगलाई यो सिओपिडी भनिन्छ त दमजन्य रोग? डाक्टर साहब।
नर्मल्ली सिओपिडी भनेको क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्छ होइन। खास यसलाई चाहिँ अब्स्ट्रक्टिभ भन्दा पनि एयरवेज लिमिटेसन भनेर भन्छ। यो चाहिँ पर्मानेन्ट किसिमको इरिभर्सिबल हुनु पऱ्यो। जस्तो अब फर्केर नर्मल आउनेलाई हामी ब्रोन्कियल आस्माहरू अरू अरू पनि हुन्छ होइन। सिओपिडीमा चाहिँ नर्मल कन्डिसनमा आउँदैन, भनेको इरिभर्सिबल एयरवे लिमिटेसन भयो भने चाहिँ त्यसलाई चाहिँ हामी सिओपिडी भन्छौँ। अब सिओपिडीमा मुख्यतया दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा चाहिँ क्रोनिक ब्रोन्काइटिस भन्छौँ, एउटा चाहिँ इम्फाइसेमा भन्छौँ है। इम्फाइसेमामा चाहिँ फोक्सो चाहिँ एकदम हाइपर इन्फ्लेसन भन्छ, एकदम फुलेर ठुलो भएको हुन्छ। प्रायः जसो अग्लो मान्छे, थिन बिल्ड मान्छेहरूमा त्यस्तो हुन्छ। अलिकता मोटो मान्छे त्यस्तोमा चाहिँ प्रायः जसो क्रोनिक ब्रोन्काइटिस भनेको अब मोर देन 2 इयर्ससम्म लगातार 3 महिनाभन्दा बढी चाहिँ खोकी लाग्यो भने, प्रत्येक वर्ष लगातार 3 महिनाभन्दा बढी खोकी लाग्यो, मोर देन 2 इयर्स भयो भने त्यसलाई चाहिँ क्रोनिक ब्रोन्काइटिस भन्छ।
अहिले हामी डाक्टर राजन पाण्डेसित कुरा गर्दैछौँ। हामीहरू त साथी साथी पर्यो, त्यही हिसाबले अब साथीसित खुलेर कुरा गर्नुहुन्छ भनेर म सोध्दैछु। डाक्टर साहब, यो जाडोमा किन यो सिओपिडी अथवा दमजन्य रोग धेरै हुन्छ त?
यो सिओपिडी भनेको चाहिँ जुन दीर्घ श्वास प्रश्वास समस्या हो, यो दीर्घ रोग हो। यो चाहिँ जाडो गर्मी दुवैमा यो चाहिँ हुन्छ, तर जाडो समयमा चाहिँ यसका लक्षण बढ्छन्। किनभने चिसोले गर्दाखेरि चाहिँ हाम्रो जुन एयरवे भन्छौँ श्वास नली, त्यो चाहिँ खुम्चिन्छ। यसै पनि नर्मल मान्छेको पनि बिहानी बखत यो दिउँसोभन्दा रातिभन्दा बिहान अझ 4 बजे 5 बजीतिर त्यो सबभन्दा सानो चाहिँ हुन्छ त्यो खुम्चेर स्वस्थ मान्छेको पनि। त्यसले गर्दा त्यही क्रम चाहिँ चिसोमा त्यो बढ्ने हुन्छ। मुख्य कुरा चाहिँ जाडोले गर्दा। अर्को चाहिँ कारण चाहिँ जाडो महिनामा चाहिँ यो विभिन्न खालको इन्फेक्सनहरू जुन श्वास प्रश्वासबाट सर्ने रोगहरू, इन्फ्लुएन्जाहरू, न्युमोनियाहरू यसको बढ्ने हुनाले त्यसले पनि त्यो चाप्ने क्रम बढ्छ।
यो खासमा के कारण होला त यो ब्रोन्काइटिस क्रोनिक जो दमजन्य रोग भनौँ न, सिओपिडी हुनको लागि केही रिस्क फ्याक्टरहरू, कारणहरू के के होला?
अब हाम्रो कन्डिसनमा त प्रायः जसो स्मोकिङै हो धेरै जस्तो। स्मोकिङ अनि चुरोट सुर्ती, हुक्काहरू पुरानो, पहाडतिर सुल्पाहरू खाने। अब पहिला अब आज
यो अहिले त हुक्का नि, यो हुक्का बारमा पनि हुक्का चल्न सुरु गरिसकेका छ।
हजुर हुन्छ, त्यसले पनि गराउँछ। अब त्यो कति ड्युरेसन खायो भन्नेमा डिपेन्ड हुने हो मेन कुरा। अनि अर्को
यो बाबुआमाले खाएर छोराछोरीलाई पनि हुने सम्भावना हुन्छ त्यो प्यासिभ स्मोकिङ भन्छ।
एकदम प्यासिभ स्मोकिङले पनि हुन्छ, नहुने हुँदैन। तर प्यासिभ स्मोकिङ भनेको अब कतिको एक्सपोजर भयो भन्ने कुरा, एक्टिभमा चाहिँ सधैँभरि उ भयो, प्यासिभमा कतिको एक्सपोजर हुने भयो भन्ने कुरा। पहिलाको प्रिडिस्पोजिङ फ्याक्टरहरू छ भने प्यासिभ स्मोकिङ भयो भने चाहिँ पनि हुन सक्ने भयो, वंशानुगत पनि जान सक्ने भयो जस्तो।
हुने भयो, वंशानुगत पनि जान सक्ने भयो होइन। स्मोकिङलाई कन्ट्रोल गर्न सक्यो भने धेरै हदसम्म यो रोगबाट बच्न सकिने रहेछ।
हजुर हजुर हजुर, एकदम स्मोकिङलाई कन्ट्रोल गर्नु पऱ्यो। अब पहिला पहिलाको अब हाम्रो दाउराहरू गुइठाहरू जलाएर अब घरमा खाना पकाउने हुन्थ्यो, तर त्यसको मात्रा चाहिँ आजभोलि सहरी पपुलेसनमा चाहिँ कम भइसकेको छ।
कमै छ, कमै छ।
पहाडतिर चाहिँ अझै पनि छ, त्यसमा पनि सुधारिएको चुलोको प्रयोग गर्नु पऱ्यो मेन कुरा। अनि इन्भाइरोमेन्टल पल्युसन पनि अहिले अर्को कारण भएको छ कि एकदमै पल्युसन छ अहिले त। हामी नर्मल मान्छेमा पनि पछि त्यो समस्या होला जस्तो लाग्छ।
हो, अहिले नेपालगञ्जमा धुवाँ उडिरहेछ अहिले बाहिर हिँड्दा,
हो, त्यसले गर्दा रिपिटेड हामीलाई के भइरहेछ भने एलर्जी भइरहेछ, ब्रोन्कियल आस्मा भइरहेछ। धेरै जस्तो मान्छेलाई एलर्जी ब्रोन्कियल आस्मा भइरहेछ। अनि रिपिटेड ब्रोन्कियल आस्मा गएर भयो भने पनि पछि गएर सिओपिडीमै चेन्ज हुने हो।
सिओपिडी चेन्ज हुन सक्यो।
हजुर,
यसको मतलब अब किसान दाजुभाइहरूले पराल धान काटिसकेपछि र गहुँ काटिसकेपछि नजलाउँदै राम्रो होला भन्ने बुझ्यो।
एकदम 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 इन्भाइरोमेन्टल पल्युसन त अब यो धान गहुँ त्यो काट्दाखेरिको पनि भयो। मेन चाहिँ अब सहरी बजारमा चाहिँ धेरै जस्तो भेहिकलबाट होइन, मोटर भेहिकलबाट निस्किएको पल्युसन, धुवाँ धुलो, सडकको अवस्था यस्तो छ, त्यसले गर्दा पनि धेरै पल्युसन भइरहेछ अनि रेस्पिरेटरी डिजिजहरू धेरै भइरहेछ। अब यस्तो भइरह्यो भने चाहिँ लङ टर्म चाहिँ यस्तो सिओपिडीमा कन्भर्ट हुन सक्छ।
लङ टर्ममा सिओपिडी हुने भयो कुराको जानकारी पाएँ। Thank you doctor.
हस्।
हामीले यो तपाईँले इन्फ्लुएन्जाको कुरा गर्ने बित्तिकै यो हामीले इन्फ्लुएन्जा भ्याक्सिन भन्ने बेलामा साधारण भाषामा गाउँघरतिर रुगाखोकीको भ्याक्सिन भन्छ, यो भ्याक्सिनको रोल कतिको छ यो आस्थमाको बिमारीहरूलाई?
हजुर। अब यो चाहिँ जुन विभिन्न गाइडलाइन रिसर्चहरूले प्रमाणित गरे अनुसार चाहिँ त्यो इन्फ्लुएन्जाको जुन कीटाणु हो त्यो चाहिँ प्रत्येक वर्ष विभिन्न ठाउँमा विश्वभरि नै फैलिने चाहिँ कीटाणु फरक हुन्छ। त्यस पनि विशेष गरी डब्लुएचओले यो विश्वभरि मोनिटरिङ सेन्टर राखेको हुन्छ। यो नर्दर्न हेमिस्फियर र साउदर्न हेमिस्फियरमा फरक हुन्छ र कुन चाहिँ सर्कुलेटिङ भइरहेछ त्यसले चाहिँ दम चाप्ने भइरहेछ भनेर प्रत्येक वर्ष त्यो चाहिँ भ्याक्सिन फरक हुन्छ। त्यसले गर्दा त्यो भ्याक्सिन लगायो भने पुरै बच्ने त होइन, तर त्यस्ता इन्फ्लुएन्जा जुन भ्याक्सिन लगाएकोबाट हुन सक्ने थप सङ्क्रमणबाट चाहिँ मान्छे बच्छ। र इन्फ्लुएन्जा भ्याक्सिन मात्रै होइन, अहिले त अब हामीले कोभिडको भ्याक्सिन पनि नलगाएर लगाउनु पऱ्यो, बुस्टर नलगाई लगाउनु पऱ्यो। त्यस्तै निमोनियाको भ्याक्सिनले पनि त्यो स्पेसली न्युमोकोकल निमोनियाको चाहिँ बाट हुने निमोनियाबाट बचाउँछ। किनभने यो चाहिँ दमको बिरामी दीर्घ श्वास समस्यालाई चाहिँ मुख्यतया भोलि ज्यानै समेत जान सक्ने अवस्था चाहिँ इन्फ्लुएन्जा र यो निमोनियाले गराउन सक्छ।
यसको मतलब एउटा इम्पोर्टेन्ट कुरा यहाँबाट निस्क्यो कि हामीहरूले दमको बिमारीले एटलिस्ट निमोनिया र यो इन्फ्लुएन्जा भ्याक्सिन लगायौँ भने केही हदसम्म हामीहरूले आफ्नो मृत्युदर बचाउन सक्ने भयौँ, यसरी बुझौँ न, डराउन दिँदा।
हजुर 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 हजुर। अब त्यो अर्को कोभिड भ्याक्सिन, कोभिड नै छुटाउनु भएन हामीले।
कोभिड भ्याक्सिन
अर्को कुरा बुझ्नुपर्ने कुरा के चाहिँ चुरोट सुर्ती खाने, धुम्रपान गर्ने त्यस्ता व्यक्तिले त्यो चाहिँ सँगसँगै बन्द नै गर्नु पऱ्यो, किनभने चुरोट सुर्तीले त त्यसलाई बढाउँछ।
हो।
र चिकित्सकले दिएको दबाई जुन होला के होला, ट्याब्लेट होला अथवा इन्हेलर होला, त्यो पनि प्रयोग गर्नु पऱ्यो। अझ 65 वर्ष पुगेपछि त दम केही पनि नभए पनि वृद्धहरूले चाहिँ यो इन्फ्लुएन्जा निमोनियाको भ्याक्सिन लगाउँदाखेरि थप निमोनियाबाट बच्नलाई सहयोग मिल्छ।
यो इन्फ्लुएन्जा भ्याक्सिन त प्रत्येक वर्ष लगाउने भन्नुभयो, निमोनिया भ्याक्सिन एकचोटि लगाउँदा हुन्छ कि के छ, एज छ यसमा कुनै?
हजुर। अच्छा, निमोनियाको चाहिँ दुई थरी भ्याक्सिन छ। एउटा चाहिँ यो पोलिसाक्राइड भ्याक्सिन छ, अर्को कन्जुगेटेड भ्याक्सिन छ। त्यो चाहिँ एउटा भ्याक्सिन लगाएपछि अर्को भ्याक्सिन चाहिँ 1 वर्षपछि लगाउनुपर्छ र प्रत्येक 5 वर्षमा यसको बुस्टर लगाउनुपर्छ, 5-5 वर्षमा। यो इन्फ्लुएन्जा जस्तो वर्षैपछि लगाउनु पर्दैन। र जो दीर्घ श्वास समस्याको छ, अरू त्यो मात्रै होइन, मधुमेह भएको, लामो समयसम्म मृगौलाको बिरामी, कलेजोको बिरामी भएको बिरामी, हार्ट फेलरको बिरामीले यिनीहरूले पनि लगाउन आवश्यक छ, यी बिरामीहरूले पनि यस्तो खाले भ्याक्सिन। तर 65 वर्ष पुगेपछि चाहिँ हरेक वृद्धहरूलाई चाहिँ यो निमोनिया र इन्फ्लुएन्जाको भ्याक्सिन लगाउनु चाहिँ गाइडलाइनले भन्छ।
ए, यो कुरा पनि एकदम इम्पोर्टेन्ट।
हजुर
भोलि नै म त आफ्नो बुवालाई लिएर जाने भए भ्याक्सिन लगाउन, अब हजुरहरू जसले हेर्नु भएको छ उहाँहरूले पनि लैजानु पऱ्यो।
हजुर हजुर,
भ्याक्सिन त यो क्लिनिकहरूमा पाइन्छ होला नि।
एकदमै राम्रो। यो क्लिनिक भन्दा पनि नेपाल सरकारले स्वास्थ्य बिमामा दुवै भ्याक्सिन राखेको छ।
ल, यो झन् राम्रो कुरा आयो, लिन सक्यो, भ्याक्सिन सेन्टरहरूमा पनि सक्यो।
नेपाल स्वास्थ्य बिमा गरेर बिमाबाट पनि लिन सकिन्छ। हजुर, सकियो।
कसैले पैसा तिरेर गर्छु भन्छ भने पनि क्लिनिकमा डाक्टर साहबहरूसित सम्पर्क गरे उहाँहरूले पनि उपलब्ध गराइदिन सक्नुभयो।
हजुर हजुर हजुर।
हस्, ल त डाक्टर साहब, ल। अब म आफ्ना अनन्य मित्र डाक्टर सुभाष योगी, जसले प्राय फोक्सो सम्बन्धी प्र्याक्टिस गर्नुहुन्छ, उहाँलाई म सानो एउटा शब्द जो हामीहरूको बारेमा अहिले धेरै चलिरहेछ, योगाको दमजन्य रोगमा केही रोल छ कि नै डाक्टर साहब, योगा गरेर?
योगाको धेरै राम्रो रोल छ। योगाले गर्दा चाहिँ जुन दम बढ्ने बिरामीको उसको फ्रिक्वेन्सीहरू, उसलाई समस्याहरू त्यसलाई कम गर्छ। त्यसले जुन दमको पनि एउटा जुन दम भनिन्छ त्यसको एउटा सिभिरिटी हुन्छ, यो के अरे मध्यम दम, कडा दम, अझ कडा दम हुन्छ। यसले त्यो कडा दममा जानलाईबाट बचाउँछ यसले र बिरामीलाई सहज पनि बनाउँछ।
ए
यो त यो योगा भनेको एक किसिमको के यो फोक्सोको एक्सर्साइज पनि हो। अब अहिले हामीले योगामा जोडौँ या फोक्सोको एक्सर्साइज भनौँ, लामो सास लिने फाल्ने, किन सास फोक्सोलाई फुलाउनु भयो। फोक्सो भनेको एउटा गुब्बारा बेलुन जस्तो हो। यो फोक्सोभित्र हावा नपुग्नाले, नफुल्नाले नै बिरामीलाई समस्या हुने, दम बढ्ने हुन्छ। योगाको अत्यन्तै राम्रो रोल छ। यसमा चाहिँ प्रायः जसो प्राणायाम भयो, जस्तै यो अनुलोम विलोम भन्ने हुन्छ, त्यसमा चाहिँ फोक्सोलाई फुलाउने, लामो सास लिने अनि पुरै फाल्ने, सास पुरा लिएर छाती फुलाउने, पुरै फाल्ने। यसले धेरै नै फाइदा हुन्छ। धेरै बिरामीको दमलाई यसले कन्ट्रोल गर्छ। यसले बिरामीको दमको सिभिरिटी जुन जुन एकदम झन् स्यास्या बढ्ने जुन समस्या जुन बढ्दै जाने हुन्छ, यसलाई कम गर्न सक्छ यसले। त्यस कारणले औषधिको साथसाथै योगाको चाहिँ धेरै राम्रो रोल हुन्छ। बिरामीलाई यसले अझ कडा जुन त्यसको स्टेज हुन्छ त्यसमा जानबाट बचाउँछ यसले,
योगाले कडा स्टेजमा जान बढाउँछ र कडा भइसकेकाहरूलाई पनि रिल्याक्स गराउनु भयो, ज्यादै फुल्ने भएन, तर औषधि भने छोड्न भएन है।
बचाउँछ, सहज बनाउँछ। औषधि छोड्नु भएन, औषधि त एउटा पार्ट हो, औषधि त पार्ट हो, त्यो त हुँदैन।
औषधि छोडेर योगाले ठिक गर्छ भन्नेतिर लाग्नु भएन है।
यो एउटा साइड बाई साइड एउटा एक्सर्साइज पनि हो।
डाक्टर साहबको यो ऊ बुझौँ।
अहिले त अझ पनि यो लङ ब्रिदिङ एक्सर्साइज, लङको चाहिँ यो यसलाई जुन एक्सर्साइज गर्ने ठाउँ पनि राखेको हुन्छ, जसले फोक्सो बिरामीमा जो बुढा भएको जसले सास लिन सक्दैन उनीहरूलाई कसरी सास लिने फुलाउने त्यो सिकाइन्छ एक्सर्साइज।
हो, भेरी गुड।
अब यो योगा गरिराखेको झन् राम्रो, कहीँ गएर सिक्नै परेन, घरमा आफैले हामीले जुन आफ्नो सास आफै लिन सक्छ, किन अरूको सास लिनु पऱ्यो, माध्यम किन अक्सिजन दिनु पऱ्यो?
हो त, हो,
हो, यो चाहिँ योगाले चाहिँ यसलाई मद्दत पुऱ्याउँछ। त्यस कारण योगा गरौँ, अत्यन्त जरुरी छ यो।
एकदम सही।
यसमा पनि फोक्सो सम्बन्धी फोक्सोलाई यसले धेरै सहयोग पुऱ्याउँछ यसले।
अब हाम्रो डाक्टर सुभाषको भर्सन अनुसार सबैजना जो दमजन्य रोगी हुनुहुन्छ, जो रिस्कमा हुनुहुन्छ, स्मोकर्सहरू, हेरिडिटी वंशानुगत गएकाहरू जति पनि हुनुहुन्छ, जसलाई दम अलरेडी छँदैछ तिनीहरू पनि योगा जोइन गर्यो भने एकदमै फाइदा हुन्छ डाक्टर साहबले भन्नुभयो।
यसो दम भन्दा पनि दम पनि भयो, अरू पनि जस्तो ब्रोङ्काइटिस भयो, फोक्सोको सम्बन्धी सुजन भयो, जस्तो फोक्सोको रोग हुन्छ यसले, अथवा निमोनिया हुने बिरामी हुन्छ, यसले दम यो योगाले चाहिँ यसलाई धेरै क्लियर गर्ने काम गर्छ एउटा, त्यो पनि एउटा फाइदा गर्छ। त्यस कारण चाहिँ हरेक यो फोक्सो सम्बन्धी बिरामीले चाहिँ यो योगा गर्दा राम्रो हुन्छ, फाइदा हुन्छ।
फाइदा। ल धन्यवाद डाक्टर साहब, ल धन्यवाद, धन्यवाद।
बालबालिकाहरूको अगाडि चुरोट वा सुर्ती नखानुहोला। बालबालिकाहरूलाई चुरोट वा सुर्ती किन्न नपठाउनुहोला।
हीरोगिरी ये पीने में नहीं है।